अब गलामा दाम्लो लाउँछौँ आतंककारी प्रचण्डलाई, कि त यो देशको कानुन परिवर्तन गरेर झुन्ड्याउँछौँ, कि त यो देशबाट बहिष्कार गर्छौँ। होसियार हुनुहोस्। जनता मार्ने, जनता मार्ने, राजनीतिका लागि जनता मार्ने, नागरिक मार्ने, आफ्नो छोरो प्रकाश मर्दाखेरि पुवा पुवा रुने, अर्काका छोराछोरी मार्दाखेरि शहीद भयो भने टीका लाउने, यस्ता अपराधी चरित्र भएका यी आतंककारीहरूको पत्ता साफ गरेनौँ भने गौतम बुद्धको देश होइन यो। यी दलाल चोरहरू, यी रामचन्द्र पौडेल जस्ता अपराधीहरू एउटा पुल उद्घाटन गर्न पाएन छोले कार्यकर्तालाई सडकमा उराल्छन्। अझ प्रचण्ड जस्ता आतंककारीहरू कुर्सी पाइएन भनेर तानातान गर्छन्। अब यी कुर्सी तान्ने र यी पुल उद्घाटन गर्ने यिनीहरूको पत्ता साफ गर्ने आन्दोलन सुरु भएको छ। अब पत्ता साफ हुन्छ। अति यो देशलाई लुटे, भ्रष्टाचार गर्ने, लुट्ने अनि अदालत जाऊ भन्ने, अदालतमा गएर आफ्नो पार्टीको झोले कार्यकर्तालाई अदालतको न्यायाधीश बनाउने, पार्टीको चम्चालाई अख्तियारको आयुक्त बनाउने अनि जनतालाई टुलटुल गराउने। तिम्रा जरा काट्छौ, तिम्रो सत्ता पल्टाउँछौ, तिम्रो तीन पुस्ते सम्पत्ति सार्वजनिक गरेर जनताका नाममा यदि ल्याएर स्वास्थ्य शिक्षा निशुल्क गरिन भने म ग्यानेन्द्र शाही यो देश छोड्छु। म तपाईँलाई एउटा बाचाका साथ भन्न चाहन्छु। रोल्पामा गर्जिएको प्रचण्ड काठमाडौँमा दाम्लो लगाउँछु। धेरै फुरफुर गर्ने होइन गोकुले र केपी ओलीज्यू, तिम्रो आँखा र तिम्रो सत्ता फाल्छु भनेका थियौ। एक वर्ष पुगेको छैन, यिनीहरूको पत्ता साफ सुरु भइसक्यो। गल्ली गल्लीबाट आन्दोलन सुरु भएको छ, देशका ठाउँ ठाउँबाट सुरु भएको छ। राष्ट्रभक्ति अभियानका साथीहरू उठ्नुहोस्, बनेपाबाट, काठमाडौँ र काभ्रेबाट यिनीहरूको पत्ता साफ सुरु गर्नुहोस्। राष्ट्रिय झण्डाको आन्दोलन बनेपामा पनि हुन अब जरुरी छ। गोकुल बास्कोटाजी, धेरै फुरुक फुरुक गर्ने होइन, एक दिन चुरुक चुरुक भएर होला। मन्त्री पदबाट राजीनामा दियौ, सांसदबाट राजीनामा दिएका छैनौ, अख्तियार किनेका छौ। हामी आग्रह गर्न चाहन्छौँ, प्रचण्ड र केपी दुईटैको पत्ता साफ गरेपछि बिचारा छोरा गोकुले गोकुलमा जान्छन् कि कहाँ जान्छन् त्यसपछि हामी देखाउँछौँ। महाभ्रष्टाचारी 4G घोटाला काण्डका महानायिके, जब मैले 4G घोटाला तपाईँले 14 अर्ब रुपियाँ गर्नुभयो, गोकुल बास्कोटा उर्फ गोकुले नाम यदि कसले राखेको भने म ग्यानेन्द्र शाहीले राखेको नाम आज देशैभरि प्रख्यात छ गोकुलेजीलाई भन्दाखेरि उहाँले पत्रकार सम्मेलन गरेर जवाब दिनुभएको थियो, 12 अर्ब होइन ज्ञानेन्द्रजी, 12 रुपैयाँ भ्रष्टाचार गरेको देखायो भने मन्त्री पदबाट राजीनामा दिन्छु भन्नुभएको थियो। बिचरा भगवानले माथिबाट सुनेछन्, त्यो भनेको 15 दिन पुगेको थियो।